स्वदेश अनि विदेशमा बस्नुभएका 3 करोड नेपालीप्रति म क्षमा प्रार्थी छु। भाग्य न्यौपानेले फेरि एउटा दुःखको भिडियो तातो खबरमा लिएर आएको छ। कृष्ण ओली, बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानाको सहयोगको लागि मैले धेरै भिडियोहरू बनाएँ। धेरै नेपालीले सहयोग पनि गरिदिनु भयो। विराटनगरमा रोएर बसेकी नेपाली चेली, उहाँको कथा व्यथा पनि उहाँहरूको जस्तै करेन्ट लागेर हात गुमेको छ। उहाँको आँसुलाई मेरो मनले हेरेर बस्न मानेन। उहाँको पनि भिडियो बनाउन मन लाग्यो। बरु सकेको सहयोग गर्छु। उहाँको भिडियो बनाएर सबै नेपालीसँग हात जोड्छु र अनुरोध गर्छु। 21 वर्ष मात्रै उमेर पुगेको रहेछ।
एक्लै हुन्छु घरमा, कोही हुँदैन। मम्मी पनि जानुहुन्छ, बुवा पनि जानुहुन्छ, भाइ पनि हुँदैन। भनेको बेलामा खान पाउँदिनँ, भनेको बेला खुवाउन पाउनुहुन्न मम्मीहरूले पनि। अनि अब केही खानु परेको छ भने पनि खान सक्दिनँ। त्यहीँ पकाएरै राखेको हुन्छ, त्यही पनि खान सक्दिनँ, निकालेर पनि खान सक्दिनँ। म एउटासम्म हात भइदिएको भए, एउटासम्म कृत्रिम हात लाग्न सक्ने भएको भए आफ्नो पानी।
विवाह गरेको मात्र 8 महिना भएको रहेछ। करेन्ट लागेर दुवै हात गुमियो। श्रीमानले पनि छोडेर जानुभयो।
यस्तो अब मन पराएरै लगिसकेपछि नछोडेको भए हुन्थ्यो, राम्रो भइन्जेल मात्र त बुढी हुँदैन नि त। अब दुःख सुखमा साथ दिन्छु भन्ने मान्छेले अहिले म यस्तो भएँ भनेर केही गर्न सक्दिनँ भनेर अनि नछोड्नु पर्थ्यो। साथ दिएको भए बरु म साथ दिएको भए हुन्थ्यो।
मेरो फेसबुकमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो संसारभर छरिएर रहेका नेपालीको फेसबुक र युट्युबसम्म पुगोस्। यो भिडियोलाई कम्तीमा 1 लाख नेपालीले सेयर गरिदिनु होला, जसमा तपाईँको पनि एक सेयर होस्। भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। कमेन्ट गरेर नेपाली चेली रोइरहेकी हाम्री छोरी धेरैभन्दा धेरै हौसला दिनुहोला।
म कतिचोटि भने पनि, मैले कतिचोटि फोन गरेँ, आउनु, मलाई भेट्न आउनु, मलाई केही पनि चाहिँदैन तपाईँको, तपाईँ मसँग आएर मसँग बोल्दै मात्र भए पनि पुग्छ भनेर मैले कतिचोटि भने, तर अह म आउँदिनँ।
यस्तो बिजोक अवस्था छ। मात्र 21 वर्ष पुग्नुभयो मेघा घिमिरे। उहाँको आँसुलाई केही न केही पुस्ने प्रयासमा म यो भिडियो बनाइरहेको छु र सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई मेरो तर्फबाट हुने सपोर्ट एकदमै धेरै कोसिस गर्छु, किनभने प्राय मैले ल्याउने भिडियो भनेको तपाईँहरू जस्तैको हो, अप्ठ्यारोमै परेका नेपालीहरूको भिडियो ल्याउँछु र धेरै मेरो तर्फबाट पनि कोसिस हुनेछ। सबैलाई मैले भन्नुपर्ने व्यक्तिहरूलाई, जो समाजसेवीदेखि लिएर जो ठुला मन भएका विदेशमा रहनुभएका नेपालीहरूलाई चाहिँ बहिनीको अवस्थालाई चाहिँ केही सहयोग गरिदिनु पर्यो है भनेर म पनि अपिल गर्छु र यहाँहरूले पनि। मैले मेरो तर्फबाट सकेको थोरै सपोर्ट गरेको छु। अब तपाईँले पनि रोइरहेकी एकजना नेपाली चेली आफ्नै छोरी जस्तो सम्झेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यदि यहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने फेसबुकमा आएर भाग्य न्यौपाने सर्च गरेर भाग्य भाइ म मेघा घिमिरे बहिनीलाई सहयोग गर्न चाहन्छु है भनेर म्यासेज गरिदिनु होला, या त यो नम्बरमा कल गरिदिनु होला। आशा छ यो भिडियो धेरै नेपालीसम्म पुग्नेछ। यहाँहरूले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनुहुन्छ। यो भिडियो हेर्नेले एकचोटि युट्युबमा गएर तातो खबर सर्च गरेर पुरा भिडियो हेर्नुहोला।